मान्छेको के छ।
आमा दुवैजनालाई नमस्कार।
ल ल नमस्ते हजुरलाई पनि राम्ररी
नमस्कार है।
नमस्ते।
नमस्ते, राम्ररी जानु होला, घर कहाँ होला, अब के गर्ने, फेरि हाम्रो घरमा आउनु होला के र।
हजुर, फेरि फर्केपछि आउनुला।
उताबाट फर्के फेरि फर्किनु भयो भने मैले नजर पनि उतिका देख्दैन पनि। म त लोतिर यिनी टाउको फुटेको, करिङ भाँचिएको, म त अपाङ्ग पो छु के अरे, यी दिन सँगैसित लग्छु भन्दा एकखेप
हजुर दुईटामा को जेठी हुनुहुन्छ आमा?
म जेठो नि, म जेठो, भाउजू हो नि भाउजू।
हजुर जेठी हुनुहुन्छ। साइनो के पर्छ?
म भाउजू
नन्दा भाउजू। ए ठिक छ। अनि अहिले कति वर्षको हुनुभयो अरे?
म 70 हागे, भाउजू 60 र 5 वर्ष भयो,
10 साले हम्केर कति भयो।
ए अनि अहिले तपाईँहरू जस्तै अब बुढेसकालमा हुनुहुन्छ, पहिला तपाईँले बैसमा बिताएका तिनी राम्रा कुराहरू जिन्दगीमा कस्ता कस्ता दुःख सुख भए थाहा पाउनुहुन्छ?
म 9 साले। हजुर। ए त्यो त के चाहियो र दुःख त, अब माथि जाने, अब जिउ झुरो गर्ने खाने, अब अन्तिको कोरालो होलो गरेर खाइयो। होमा
एउटा कोदोको पिठो भेटिनँ, मकैको पिठो पाइनँ,
कोदोको यस्तो मकैको पिठो नि पाइएन, अचारभरि भात छिर्दैन, अब के खानु र?
के खाने?
हो यति हो खाने, अन्न खाने।
अनि तपाईँहरूको विवाह कसरी भएको? भागी विवाह कि माघी?
मागिर, मागिर भयो, मागिरै
माघी विवाह। ए हजुरको?
मागी मागेर
मागिरै।
ए अनि ठिक छ। अहिले श्रीमान हुनुहुन्छ?
मेरो ऊ माथि मोल लगेर जानुभएछ,
हो, हजुरको हुनुहुन्न?
मेरो त
ए ए अनि जस्तै बैसमा नाच्ने गाउने नाच हेर्न जाने गर्नुहुन्थ्यो, ए तिनी कुराहरू सम्झिनुहुन्छ अहिले?
बित्नु भयो। गरेर सम्झिएन त के र, सम्झेर आँसु आउँछन्। तिनी खाएको, हिँडेको, गीत गाएको, नाचेको भुल्लो अचाल त
अहिले तिनी कुरा सम्झिँदा मनमा खुल्दिँदै लाग्छ है?
नलाई त त्यही मन सम्झेर त यिनी बारी बाँधेछ, यो माथि नहुन्।
उही एकै चोला रहेछ,
दुई दिनको जिन्दगी हो, जिन्दगी।
दुई दिनको जिन्दगी।
म त भिरबाट लोतिर यिनी टाउको फुटेको अन्त ती तिनवटा कोरिङ भाँचिएको छ, थारो धारो कम्मरको यस्तो थारो धारो यस्तो निकालेको छ। अनि मैले डोकोमा भारी कहिले बोक्दैन, यही ढोक्रोमा र दाउरा यति झिन्दा बोकेँ, त्यही नाम्लोमा हो
अनि यो भारी केसको हो रे आमा?
मोलको।
मोल
बारीमा फाल्ने मल
यही माथितिर हो, यही उत्तिस माथि फाल्छन् भैँसीको।
केसको, गाईको हो कि भैँसीको? अनि यो अहिले मल फाल्नुहुन्छ तपाईँ के लगाउनुहुन्छ अब?
मकै मकै छर्छन्, आलुहरू।
मकै। ए अनि कति टाढा लिएर जानुहुन्छ यो?
हजुर।
कति टाढा लिनुहुने अब?
अब ऊ त्यही माथि फाल्छ, घर जाने यता घर जाने।
घर पारी जानुहुन्छ है? ए अनि यति बुढो मान्छे हुनुहुन्छ, यति गरको भारी बोक्नु भएको छ तपाईँहरूको 50 किलो होला होइन? धेरै गरको छ त।
अझ बढी छ। चिसो पानी चुन्छ नानी।
छोरा बुहारीहरू हुनुहुन्न
छोराबुहारी तल नु छन्, नातिहरू छन्, जवान जवान पढ्छन् तल स्कुल नु।
हो? ए
बुहारी बिजुवार गएको छ छोरा, मेरो छोरा त्यही पालिकाको अध्यक्ष छ के र।
अनि यो हजुरले जुन सुन लाउनु भएको छ नि नक्चामा अनि कानमा, अहिलेको हो कि पहिलेको?
हजुर। पहिल्यैको जमानाको यिनी त,
यी त पहिल्यैको जमानाको,
कति वर्ष पहिलाको हो आमा यो भनेर?
यो त म भर्खर बुढी उनाको
कति रुपियाँको होला त्यति बेला?
त्यति अब 500 600को उतिखेरको जमानामा।
सस्तो रहेछ नि। ए अनि लगाएबाट कहिले निकाल्नु भएको छैन हो?
निकाले त नराम्रो हुन्छ।
अनि यो तल लगाएको ठुला गेराको के हो त?
हामीले त हो यस्तै घले पार्छौँ, कोही
यो माला।
ए
कोहीले पार्छन्, मैले पार्छु अचार घले टाटो हुन्छ लान्छ, हाम्रो त त्यही हो।
गुने चोलो पनि लगाउनुहुन्छ नि? गुने चोलो। ए हुन्छ, दुःख नमान्नु होला आमा है।
किन दुःख मानम?
हजुर हजुर
थोरै तपाईँहरूले गर्ने जस्तै अब दुःख सुखमा कथा व्यथाहरू धेरैलाई हुन्छ नि।
ए उहिलेको जमानामा त दुःख पानीभरि पाइयो, अहिले त सुख फर्किएको छ।
हजुर।
मर्ने बेलामा सुख फर्किएर के काम लाग्यो र अब?
अहिले जस्तै अब मान्छे बढेपछि मर्छ भन्ने यिनी कुरा सम्झिनुहुन्छ,
नसम्झिर मरेपछि त गौ हरायो, संसार छोड्ने हो संसार।
चिन्ता लाग्छ नि सम्झेपछि, हो नि?
चिन्ता नलाई, राति निद पर्दैन।
ए
हो त्यस्तो हुन्छ बाबु।
अनि आमा दाँत छैन, मासु खानुहुन्छ नि?
मासु त कहिले कसो खान्छु मैले, यस्तो राँगा खसीको खान्न,
ए नसापानी केही गर्नुहुन्न नि?
केही गर्दैन।
ए ठिक छ ठिक छ, आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला। अब त हाम्रो आमाभन्दा पनि अझै अगाडिको हुनुहुने रहेछ, त्यही भएर मैले थोरै कुरा गर्न खोजेको हुँ।
हुन्छ हुन्छ। हजुर।
केही दुःख नमान्नु होला आमा है।
लौ अब दुःख दिउँ के र,
केही हाम्रो यो मिडियामा केही भन्न चाहनुहुन्छ? यसमा भिडियो खिचेको छु, केही भन्न सक्नुहुन्छ?
के भनौँ र त हो।
केही खुसीका कुराहरू?
खुसी त अब हजुरले अब फोटो खिच्न लाग्नुभयो, त्यो लाग्यो खुसी, अरू त के खुसी। मर्ने बेलामा अब यस्तो गराएर भिडियो गराएर लगाएपछि हामीलाई जातिभिति खुसी लागेको छ, अरू त के भनौँ र।
ठिक छ आमा, अहिले यति मायालो मुस्कानमा बोल्नुहुन्छ तपाईँ, जवानमा कस्तो हुनुहुन्थ्यो?
ए जमाना त कस्तो थियो, यी फुलेर सेतै भइएको छ। अब जमाना त अब कस्ता भइयो कस्ता भइयो।
स्कुल पढ्नुभयो कि नै?
स्कुल त पढिनँ, त्यतिखेर छैन थो।
स्कुल थिएन नि त्यतिखेर नि? ए
स्कुलै छैन, सोह्रै छैन।
स्कुल छैन थो, त्यो परत कक्षा पढेर अलिअलि आफ्नो नाम लेख्थ्यो त।
अनि ए छोटी बस्ने भन्ने थाहा पाउनुहुन्थ्यो? ए जस्तै भगाएर लिने यस्तो हुन्थ्यो नि पहिला। ए त्यति बेला तपाईँहरूको पालामा कस्तो थियो?
हेर्नु कस्तो त उयो बिहे गरेर गुरुङ गुरुङ बिहे गरेर ल्यान्थे।
हो, मेला गएको उता पहिलो जाने
अँ गइनन् हाम्रो त्यस्तो गरेर।
त्यस्तो थिएन नि? ए आफ्नो ठाउँ ठाउँको रीति हुने रहेछ है।
छ नि त। रीतिरिवाज त हाम्रो अर्कै थियो। उयो गुरुङ गुरुङ बिहे गरे, जन्ती लए गए आए,
ए
हो त्यस्तो गरेर।
अनि तपाईँले कति वर्ष उमेर भएपछि गाडी देख्नु भएको?
मैले त अब 60 कति 50 वर्ष पुग्दाखेरि देखेँ।
ए त्योभन्दा पहिला देख्नु भएन?
पहिला देखिनँ।
ए
हामी त पत्थरको बाट नुन बोकेर खाएको हौँ।
ए ठिक छ आमा, हजुर पाठी जानुभयो र दुःख नमान्नु होला है।
हजुर, किन दुःख
किन
ल
मानम?
मानौँ, खुसी लाग्यो हाम्रो।
बाई।
लौ यहाँ जानुहोस्,
ल
ल
यतै बसेको भए नि हुन्थ्यो हाम्रो घर।
आज कहाँ बस्नुहुन्छ ठुला बेसी?
ल जानुहोस्, हामी उता जानु, थोरै हिँडेको खिच्छु है, जानु आमा।
हजुर।
म त अपाङ्ग पो छु बाबु, बाबु खुट्टा दुला छ।